सबैलाई कमर्स फ्याकल्टी अफ पंकज दाई भन्ने युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यस भिडियोमा एस्से राइटिङको फर्मेट प्लस एक्जाम्पल हेर्नेछौँ। ल आउनुहोस् सुरु गरौँ। सबभन्दा सुरुमा एस्से राइटिङ यसको फर्मेट अब हामी हेरौँ। सबभन्दा सुरुमा तपाईहरुले टाइटल लेख्नुपर्ने हुन्छ है। एस्से लेख्दाखेरि तपाईहरुले टाइटल लेख्नुपर्ने हुन्छ र म चाहिँ के सजेस्ट गर्छु भने हजुरहरूलाई टाइटल लेखिसकेपछि इन्ट्रोडक्सनको जुन प्याराग्राफ हुन्छ हाम्रो, त्यसमा तपाईहरुले यो हुक सेन्टेन्सको प्रयोग गर्नुहोला है, हुक सेन्टेन्सको प्रयोग गर्नुहोला। अब यो टाइटल कहाँबाट लेख्ने भन्दा हाम्रो क्वेसनमै दिएको हुन्छ। के दिएको हुन्छ? त्यो क्वेसन चाहिँ के को बारेमा लेख एस्से भन्छ, त्यो बारेलाई चाहिँ यहाँ लेखिदिने टाइटलमा। जस्तै उदाहरणको लागि हेर्ने हो भने write an essay about unemployment problem of Nepal भनेर मानिलियो एउटा क्वेसन दियो अरे हैन। अब अनइम्प्लोइमेन्ट प्रब्लम अफ नेपाल भनेर टाइटलमा राखिदिने, ठिक छ। अनि त्यसपछि चाहिँ हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ स्टार्ट हुन्छ हैन। र म चाहिँ हजुरहरूलाई के सजेस्ट गर्छु भने तपाईहरू हुक सेन्टेन्सको प्रयोग गर्नुहोला इन्ट्रोडक्सन प्याराग्राफमा, ठिक छ। अब हुक सेन्टेन्स भनेको के हो, यसलाई प्याराग्राफ राइटिङमा पनि मैले सिकाएको थिएँ हुक सेन्टेन्स हैन। अनि यो हुक सेन्टेन्सले चाहिँ के गर्छ भने रिडर्सहरूको ध्यान आकर्षण गर्छ क्या। म चाहिँ अब यो एस्सेमा के पढ्नेछु भन्ने कुरा ध्यान आकर्षण गर्छ हुक सेन्टेन्स। यो धेरै प्रकारले लेख्न सकिन्छ हैन। मैले डिस्कस गर्छु यसबारेमा पनि, के लेख्ने कसरी लेख्ने हैन, हुक सेन्टेन्स। ल अब हुक सेन्टेन्स लेखिसकेपछि के गर्नुहोस् भने इन्ट्रोडक्सन प्याराग्राफ स्टार्ट भइहाल्छ हैन। अनि इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ कति हुन्छ, 3 देखि 5 सेन्टेन्सको लेख्नु होला इन्ट्रोडक्सन प्याराग्राफ। एउटा त हुक सेन्टेन्सै भइहाल्छ हैन। त्यसपछि 2-3 प्याराग्राफ 2-3 सेन्टेन्स लेख्नु होला। अब त्यहाँ के लेख्ने त, के लेख्ने भन्दा जुन हाम्रो क्वेसन छ, जुन हामीलाई क्वेसन जेको बारेमा दिएको छ त्यसको बारेमा चाहिँ तपाईँ अब एस्से लेख्न गइराख्नु भएको छ, ठिक छ। अब 300 वर्डको भनौँ भने त दुई अढाई पन्ना जान्छ हैन। अनि यदि अब 250 वर्ड्सको पनि भन्न सक्छ, अनि 150 वर्ड्समा पनि दिन सक्छ एस्से हैन। अब त्यो पुरै एस्से लेख्दा चाहिँ तपाईँ के लेख्न खोज्नु भएको छ हैन, तपाईँ के लेख्नुहुन्छ त्यो 2 पेज अढाई पेज, त्यसलाई छोटकरीमा यहाँ लेखिदिने क्या इन्ट्रोडक्सनमा। त्यसलाई चाहिँ छोटकरीमा लेख्ने है, अनि त्यसलाई छोटकरीमा लेख्ने, अथवा तपाईँ यसरी बुझ्न सक्नुहुन्छ, तपाईँ चाहिँ अब एस्से चाहिँ के को बारेमा लेख्नुहुन्छ है, के के लेख्नुहुन्छ, त्यसमा के के इन्फर्मेसनहरू इन्क्लुड गर्नुहुन्छ, त्यो सबैलाई चाहिँ जस्ट 3-4 लाइनमा लेख्दा पुगिहाल्छ। अब त्यसकै आधारमा चाहिँ तपाईँ बाँकीको एस्से लेख्नुहुन्छ। अहिले एक्जाम्पल हेरेर बुझिहालिन्छ। ल अर्को हेर्नुहोस्, बडी प्याराग्राफ हुन्छ सेकेन्डमा। बडी प्याराग्राफ चाहिँ कस्तो, यो चाहिँ 3 देखि 5 प्याराग्राफको लेख्नुपर्ने हुन्छ हामीले। 3 भन्दा त कम गर्नै हुँदैन। 300 वर्ड्सको लेख्दाखेरि है, 300 वर्ड्सको लेख्दाखेरिको कुरा गर्दैछु म। अनि 150 वर्ड्सको लेख्दा दुई प्याराग्राफ 3 प्याराग्राफ हुनसक्छ बडी प्याराग्राफ हैन। अनि 250 वर्ड्सको लेख्दाखेरि 2 प्याराग्राफ हुनसक्छ अथवा 3 प्याराग्राफ, कम्तीमा 3 प्याराग्राफ हुन्छ भनेर मानेर चल्नुपर्छ हैन। कम्तीमा 3 प्याराग्राफ हुन्छ र बढीमा 5-6 प्याराग्राफ हुन्छ हैन। 6 भन्दा बढी पनि नगर्नु होला। ल बढी प्याराग्राफ 3 देखि 5 हुनुपर्छ। ल अर्को छ कन्क्लुजन प्याराग्राफ। अब कन्क्लुजन प्याराग्राफ चाहिँ कस्तो हुन्छ, 2 देखि 4 सेन्टेन्सेसको लेख्दा पुगिहाल्छ कन्क्लुजन प्याराग्राफ है, धेर चाहिँदैन। कन्क्लुजन प्याराग्राफ मात्र 2 देखि 4 सेन्टेन्समा लेख्नु होला। अब कन्क्लुजन प्याराग्राफमा चाहिँ के लेख्ने भने जुन इन्ट्रोडक्सन प्याराग्राफ थियो है, त्यसैलाई अलिकति घुमाएर अलि फरक ढङ्गले पनि लेख्न सक्नुहुन्छ हैन। अथवा जे जे तपाईले लेख्नुभयो त्यसलाई छोटकरीमा एक लाइन दुई लाइनमा भन्दा कसरी बन्ने त्यही कुरा चाहिँ यहाँ लेखिदिने हो, बस त्यति कुरा हो। ल, अब पोइन्ट्स टु बी नोटेड, ध्यान दिनुपर्ने कुराहरू के के छ त? पहिलो ग्रामर रहेको छ, दोस्रो स्पेलिङ्सहरू रहेको छ र तेस्रो एप्रोप्रिएट कन्टेन्ट्स र चौथो लामो सेन्टेन्सेस नलेख्ने। ल, अब हेर्नुहोस्, एक नम्बर हेरौँ पहिले ग्रामर। ग्रामरमा चाहिँ के छ भने टेन्समा बढी ध्यान दिनुपर्छ हामीले है, टेन्समा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। अब कस्तो ध्यान दिने भन्दा जस्तो हामी नेपालीमा म यहाँ गर्दैछु, खाँदैछु हैन भने प्रेजेन्ट कन्टिन्युस लाउनु पर्यो हैन। मैले यो गरेँ खाएँ भन्दा सिम्पल पास्ट टेन्सको युज गर्नु पर्यो। म यो गर्नेछु भन्दा फ्युचर टेन्स युज गर्नु पर्यो हैन। त्यस हिसाबले चाहिँ गर्नु पर्यो। अब अर्को छ स्पेलिङ्स। अब स्पेलिङ्स हाम्रो कतिखेर बिग्रिन्छ भने जतिखेर चाहिँ हामी अप्ठ्यारो र नयाँ किसिमको शब्द प्रयोग गर्ने प्रयास गर्छौँ है। त्यस कारणले चाहिँ अप्ठ्यारो र नयाँ किसिमको शब्द प्रयोग नगर्ने। तपाईँ चाहिँ जुन शब्दहरू प्राय प्रयोग गर्नुहुन्छ त्यही शब्द प्रयोग गरेर यसै लेख्नुहोला। कुनै नयाँ किसिमको कुनै डिफिकल्ट वर्ड्सहरू चाहिँ प्रयोग नगर्नुहोला, जस कारणले चाहिँ तपाईँहरूको स्पेलिङ बिग्रिने सम्भावना कम हुन्छ। ल, अर्को छ एप्रोप्रिएट कन्टेन्ट्स। अब हाम्रो दिमागमा चाहिँ कन्टेन्ट्स यत्तिकै धेरै आउँछ हैन, तर एप्रोप्रिएट हुनु पर्यो क्या, सुहाउँदो उपयुक्त हुनु पर्यो। क्वेसनले जे मागेको छ त्यही मात्र लेख्ने क्या हामीले। जस्तो एक्जाम्पलको लागि हेर्ने हो भने एडभान्टेजेस अफ सोसियल मिडिया भनेर एउटा कुनै टपिक दियो एसे लेख्नको लागि, ठिक छ। अब त्यहाँनिर तपाईँले सोसियल मिडिया भनेको के हो है, यो कसले स्थापना गर्यो, कसले बनायो, के यताउति यो सबै कुरा लेख्नु हुँदैन। यदि तपाईँले त्यो लेख्नुहुन्छ भने त्यो के हुन्छ, मिस्टेक हुन्छ है। त्यस कारणले तपाईँलाई जे क्वेसनले टपिक दिएको छ त्यहीसँग रिलेटेड त्यसकै आसपासमा रहेर त्यसकै सेरोफेरोमा रहेर तपाईँहरूले चाहिँ कन्टेन्ट्स लेख्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भने तपाईँहरूले के गर्नुहोला भने जति सोधेको छ त्यति मात्र लेख्ने क्या, त्यहीसँग रिलेटेड रहेर गर्ने है। अहिले म एक्जाम्पल देखाइ नै हाल्छु अनि तपाईँहरू क्लियर हुनुहुन्छ त्यसपछि है। अनि अर्को छ लामो सेन्टेन्सेस नलेख्ने। जब तपाईँ लामो लामो सेन्टेन्सहरू लेख्न थाल्नुहुन्छ तब तपाईँको एन्सर चाहिँ अलिकति बिग्रिन सक्छ हैन। त्यसैले छोटो छोटो सेन्टेन्सहरू लेख्ने है, छोटो छोटो सेन्टेन्सहरू लेख्ने। अब इफ अब जोड्न थाल्छौँ नि जब हामी सेन्टेन्सहरूलाई, त्यतिखेर चाहिँ हाम्रो अलिकति मिस्टेक भइदिन्छ क्या। त्यस कारणले सकभर छोटो लेख्ने प्रयास गर्नुहोला। ल, अब एक्जाम्पलबाट थप स्पष्ट भइहाल्नुहुन्छ। ल, अब एक्जाम्पल हेरौँ सिधै। ल, एक्जाम्पल हेरौँ। ल, हाम्रो सुरुमा टाइटल छ इन्भाइरोमेन्टल पल्युसन, यो हाम्रो टाइटल भइहाल्यो हैन, इन्भाइरोमेन्टल पल्युसन यो हाम्रो एसेको टाइटल छ। ल, अब हेर्नुहोस्, अब हुक सेन्टेन्स कसरी कसरी निर्माण गर्ने यो कुरा हेरिहाल्नु। मैले यहाँ कसरी प्रयोग गरेको छु हेर्नु होला। Do you know what are the effects of pollution? के तपाईहरुलाई थाहा छ पल्युसनको, प्रदूषणको चाहिँ के के असरहरू हुन्छन् भनेर यसरी क्वेसन दिने के हैन। अब यसलाई तपाई अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ। Do you know what are the reasons of pollution हैन, अनि do you know what are the measures to control pollution हैन, यसरी गर्न सक्नुहुन्छ। ल, त्यसपछि हेर्नुस् अब यहाँबाट अब हाम्रो के स्टार्ट हुन्छ, हाम्रो इन्ट्रोडक्सन पार्ट स्टार्ट हुन्छ। ल हेर्नुस्, कसरी लेखेको छ हेर्नु होला। अब यो इन्ट्रोडक्सनको यो 1 1 2 3 4, यो 4 लाइन जुन हाम्रो छ यहाँ देखिराख्नु भएको छ यो प्याराग्राफमा, यो चारवटा लाइनले चाहिँ अब पुरै आउने 2-2.5 पेज यसकै आधारमा लेखिन्छ क्या, बुझ्नुभयो नि। भनेपछि यो 2 3 4 पेज चाहिँ सरी 2 3 4 लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो बिना हामी लेख्नै सक्दैनौँ। यो तपाईँ मान्नुहोस् कि यो एउटा नक्सा हो, ठिक छ, यो चाहिँ एउटा नक्सा हो यो इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ। ल स्टार्ट गरौँ। Environmental pollution is very serious problem of the world. Environmental pollution चाहिँ एकदमै गम्भीर प्रब्लम हो, गम्भीर समस्या हो पुरै विश्वको है। अनि there are many types of pollution, many reasons and some solutions है। के भन्दैछन् भने धेरै प्रकारको पल्युसनहरू हुन्छ, धेरै प्रकारको त्यसको रिजनहरू हुन्छ र केही सल्युसनहरू पनि छ, त्यसलाई कन्ट्रोल गर्ने केही सल्युसनहरू पनि रहेको छ है। अनि every country of the world is facing this problem. प्रत्येक देशले चाहिँ यो समस्या भोगिरहेको छ। अब हेर्नुहोस्, यति हाम्रो के भयो इन्ट्रोडक्सन पार्ट। म चाहिँ यहाँ 300 वर्ड्सको एसे यहाँ मैले लेखेर तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु। ल अब हेर्नुहोस् के छ भने, अब यो इन्फर्मेसनको आधारमा हामी 2-2.5 पेज मजाले लेख्न सक्छौँ। कसरी हेर्नु होला। ल अब हेर्नुहोस्, मैले सुरुमा जुन यो यहाँ हेर्नुहोस्, there are many pollutions है, त्यहाँ चाहिँ धेरै प्रकारका पल्युसनहरू रहेका छन्। First one is air pollution हैन, अनि सेकेन्ड चाहिँ साउन्ड पल्युसन। यसरी मैले टाइप्सहरूको बारेमा व्याख्या गरिदिएँ हैन। अब टाइप्सहरू नै 4-5 वटा भएपछि प्रत्येक टाइप्सलाई एउटा प्याराग्राफमा तपाईँले लेख्नुभयो भने 4-5 वटा प्याराग्राफ त यत्तिकै भइदिन्छ क्या, टाइप्स मात्र गर्दा। अब तिनीहरूको रिजन्स तपाईँ यदि छुट्टै गर्नुहुन्छ भने त्यसरी अझै झन् प्याराग्राफ भइहाल्छ हैन। अनि सल्युसन छुट्टै दिँदाखेरि तपाईँको 200-300 वर्ड त एकदम मजाले पुग्छ क्या हैन। यो तरिका फलो गर्नुभयो भने ठिक छ, यस्तो तरिकाले चाहिँ तपाईँहरूले लेख्नुपर्छ अनि मात्र तपाईँहरूको एक त यसै पनि राम्रो देखिन्छ। अनि त्यसपछि तपाईँहरूलाई के लेखौँ के लेखौँ भन्ने समस्या पनि हुँदैन है। ल अब सुरुमा मैले यसरी लेखेँ हैन, अनि फर्स्ट वान यसरी, सेकेन्ड वान यसरी चाहिँ मैले लेखेँ हैन। त्यसपछि थर्ड वान यसरी हैन, फोर्थ वान यसरी। खालि एक्जाम्पलको लागि मैले यहाँ लेखेको, राइटिङ तपाईँको राम्रो छैन नभन्नु होला। पछि फोर्थ वान यसरी गएर अनि in conclusion we should take serious steps to reduce the pollutions like air, water and land pollutions, यसरी लेखिदिनु होला कन्क्लुजनमा हैन। वर्ड्स लिमिट पनि हामीले ध्यान दिनुपर्ने हुन्छ एक्जाममा। 300 सोधेको छ, 310 हुँदा ठिक छ, 315 ठिक छ हैन। तर 350, 400 यदि तपाईँ लेख्नुहुन्छ भने त्यो पनि मिस्टेक हो है, त्यसमा पनि मार्क्स काट्ने सम्भावना हुन्छ हैन। अब गर्न त कोही पनि बस्दैन, त्यही पनि हेर्दै थाहा हुन्छ यो अलिकति बढी छ। अब 310-15 हुँदा त त्यत्रो थाहा हुँदैन हैन। यदि 250 लेखिदिएर सिध्याइदिनु भयो भने तपाईँलाई त्यसमा पनि फेरि मार्क्स काटिन्छ है। त्यस कारणले ध्यान दिएर लगभग 300को हाराहारीमा लेख्नु होला। 299 हुँदा केही फरक परेन हैन, तर 315, 320सम्म पनि त्यति साह्रो फरक पर्दैन। तर 350, 450 लेख्नुभयो भने त्यसमा चाहिँ फरक पर्छ, तपाईँको टाइम पनि वेस्ट भयो हैन। त्यसैले ध्यान दिनु होला। र अर्को प्रिपोजिसन्सहरूलाई चाहिँ वर्ड्समा गर्नु हुँदैन हैन। एन दहरू भयो, अफहरू भयो, यस्तोलाई चाहिँ, अनि मोरओभर लाइकवाइजहरू यस्तोलाई चाहिँ वर्ड्समा नगर्नु होला। ल आशा छ बुझ्नुभयो होला।
र बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको कमेन्टको म जवाब दिनेछु। हस्त, धन्यवाद।